नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। इजरायलको गुप्तचर एजेन्सी मोसाद फेरि एकपटक चर्चाको शिखरमा पुगेको छ। लेबनान र इरान जस्ता देशले पेजर ब्लास्टका लागि मोसादलाई जिम्मेवार ठानेका छन्। गत साता लेबनानमा एकैसाथ 1000 पेजर ब्लास्ट भए, जसमा हिजबुल्लाका एक दर्जन लडाकुहरूको मृत्यु भयो, 200 भन्दा धेरै घाइते भए। पेजर ब्लास्टको भोलिपल्ट वाकीटकी ब्लास्ट भएको थियो। मोसाद आफ्नो स्थापना कालदेखि नै यस्ता आश्चर्यजनक अपरेसनका लागि चर्चित रहँदै आएको छ। यसको गन्ती विश्वको सबैभन्दा खतरनाक गुप्तचर एजेन्सीहरूमा हुने गरेको छ। मोसादको सबैभन्दा खतरनाक मिसनमध्ये एक हो अपरेसन थन्डरबोल्ट, जसलाई सन् 1976मा फत्ते गरिएको थियो। सो अपरेसनमा इजरायलका एक सैनिकको मात्रै ज्यान गएको थियो र उनी अरू कोही नभएर इजरायलका हालका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका भाइ योनातन नेतन्याहु थिए। 27 जुन 1976मा एयर फ्रान्सको फ्लाइट इजरायलको तेल अभिभबाट पेरिसका लागि रवाना भएको थियो। सो क्रममा एथेन्समा रिफ्युलिङपछि फ्लाइटले जसै टेक अफ गर्यो, चार हतियारधारी अपहरणकर्ताहरूले जहाजलाई हाइज्याक गरे। त्यसपछि उनीहरूले पहिले जहाजलाई लिबियाको बेनगाजी लगे र त्यहाँ 7 घण्टा रहेपछि जहाजलाई युगान्डाको एन्तेबे हवाई अड्डामा लगियो। हाइज्याकर्समा 2 प्यालेस्टाइनी नागरिक थिए। सो समयमा युगान्डामा इदी अमिनको सत्ता थियो, जसलाई विश्वकै सबैभन्दा बदनाम तानाशाहमा गनिन्थ्यो। अमिन खुलेरै अपहरणकारीहरूको साथमा उभिए। जहाज युगान्डा पुग्दा अरू 4 चरमपन्थीहरू पनि हाइज्याकर्ससँग जोडिए। उनीहरूले प्यासेन्जर्सहरूको पहिचान सोध्न सुरु गरे। सो क्रममा यहुदी यात्रीहरूलाई अलग राखे। हाइज्याकर्सले इजरायली गभर्मेन्टसँग 54 प्यालेस्टाइनी कैदीहरूलाई तुरुन्तै रिहा गर्न माग गरे र भने यदि उनीहरूको माग पूरा भएन भने यहुदी यात्रीहरूको ज्यान लिन सुरु गरिनेछ। एन्तेबे एयरपोर्ट इजरायलबाट 4000 किलोमिटरको दूरीमा थियो। इजरायली सरकारलाई आफ्ना नागरिकहरूलाई कसरी छुटाउने भन्ने ठूलो चुनौती थियो। जहाजमा कैयौं हाई प्रोफाइल यात्री पनि थिए, स्वयं इजरायलका तत्कालीन प्रधानमन्त्रीका निकट थिए। यसकारण पनि उनीहरूका लागि तुरुन्तै कदम चाल्नुपर्ने दबाव पनि थियो। इजरायली सरकारले बन्धकहरूलाई छुटाउने जिम्मेवारी मोसादलाई सुम्पियो। मोसादले पहिले आफ्नो एक एजेन्टलाई एन्तेबे एयरपोर्टको सर्वेका लागि पठायो। उसले केन्यासँगबाट जहाज भाडामा लियो र एन्तेबेमाथि चक्कर लगायो र त्यहाँको सबै तस्बिर खिच्यो। यसबीच एन्तेबे हवाई अड्डाको नक्सा पनि उसले प्राप्त गर्यो। इजरायली कमान्डोजले नक्सा अनुसार प्र्याक्टिस सुरु गरे। इजरायली कमान्डोले तयारी गरिरहेका बेला त्यही समयमा इजरायली सरकारले हाइज्याकर्सलाई संकेत दिइरह्यो कि ऊ उनीहरूसँग कुराकानीका लागि तयार छ। ताकि यसबीच अरू थप समय पाइयोस्, सरकारले इदी अमिनलाई पनि मनाउने कोसिस गर्यो, तर उनी टसमससम्म भएनन्। त्यसपछि इजरायलले यो मिसनलाई विभिन्न टुक्रामा बाँड्यो। ब्रिगेडियर जनरल ड्याम समरनलाई मिसन हेड बनायो। लेफ्टिनेन्ट कर्नल योनाथन नेतन्याहुलाई फिल्ड अपरेसनको कमान्ड सुम्पियो। यसबारे माइकल बार जोहार आफ्नो किताब Mossad the greatest mission of the Israeli secret सर्भिसमा लेख्छन्, ठिक सो बेला मरिससमा अफ्रिकी एकता संगठनको बैठक चलिरहेको थियो। इदी अमिन सो बैठकमा सहभागी हुनका लागि रवाना भए। इजरायलले यो मौकाको फाइदा उठाउने योजना बनायो। उसले तय गर्यो कि युगान्डा यस्तो जहाज पठाउने जसमा अपहरणकारीहरूलाई लागोस् कि त्यसमा इदी अमिन विदेश भ्रमणबाट फिर्ता आउँदैछन्। 4 जुलाईमा इजरायलका 4 हर्क्युलिस विमान एन्तेबेका लागि रवाना भए। इजरायली जहाज मात्रै 30 मिटरको उचाइमा उडिरहेको थियो ताकि मिश्र, सुडान वा साउदीको रडारले त्यसलाई इन्टरसेप्ट नगरोस्। करिब 7 घण्टाको यात्रापछि हर्क्युलिस विमान एन्तेबे हवाई अड्डामाथि पुग्यो। हावामा नै जहाजको ऱ्याम्प खोलियो ताकि एक सेकेन्ड पनि बर्बाद नहोस्। जहाज जब एन्तेबे एयरपोर्टमा उत्रियो त्यसबाट सबैभन्दा पहिला एक कालो मर्सिडिज उतारियो, जो युगान्डाका राष्ट्रपति इदी अमिनीको मर्सिडिजसँग मिल्दोजुल्दो थियो, ताकि अपहरणकारीहरूलाई लागोस् कि त्यसमा इदी अमिन फिर्ता आएका हुन्। त्यसको पछाडि 2 ल्यान्ड रोभर गाडीहरू पनि थिए जसमा इजरायली कमान्डोज बसेका थिए। बीबीसी हिन्दीको एक रिपोर्टका अनुसार इजरायली सैनिकहरूका तर्फबाट यहाँ एक चुक भयो। उनीहरूलाई थाहा थिएन कि इदी अमिनले सेतो रङको मर्सिडिज युज गर्न थालेका थिए र एयरपोर्टमा रहेका युगान्डाका सैनिकहरूले पनि त्यसको चाल पाए। उनीहरूले गोली चलाउन थाले, तर त्यसपछि इजरायली सैनिकले केही सेकेन्डमै उनीहरूलाई सफाया गरे र चितुवाको गतिमा त्यो बिल्डिङका तर्फ अगाडि बढे जहाँ बन्धकहरूलाई राखिएको थियो। यसबीच इजरायलका थप 2 जहाज कमान्डोलाई लिएर त्यहाँ पुगिसकेको थियो र त्यस पछाडि चौथो जहाज पनि थियो जो खाली थियो, जसमा बन्धकहरूलाई लैजानु थियो। करिब 20 मिनटभित्रै इजरायलले आफ्ना बन्धकहरूलाई खाली जहाजमा बसाए। इजरायली कमान्डोले एन्तेबे हवाई अड्डामा रहेका 11 फाइटर प्लेन पनि उडाइदिए ताकि युगान्डाका सैनिकले उनीहरूको पिछा गर्न नसकुन्। त्यसपछि इजरायली सैनिक जब फर्किन लागे, कन्ट्रोल टावरमाथि एक गोली लेफ्टिनेन्ट कर्नल योनाथन नेतन्याहुको छातीमा लाग्यो र उनी त्यहीँ लडे। इजरायली कमान्डोजले उनलाई काँधमा हालेर जहाजसम्म ल्याए। ककपिटमा आवाज आयो, मिसन कम्प्लिट, र इजरायली जहाज हावामा गति लिन थाल्यो।